यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज पौष 27 गते नेपाली काङ्ग्रेसको इतिहासमा अत्यन्तै ठुलो महत्त्वपूर्ण दिन। आज नेपाली काङ्ग्रेसको दोस्रो ऐतिहासिक विशेष महाधिवेशन प्रारम्भ हुने दिन। आज 1 बजे काठमाडौँ भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको उद्घाटन समारोह हुँदैछ र त्यो समारोहको लागि काठमाडौँको पाँचैवटा स्थानहरूबाट विभिन्न जिल्लालाई पाए पर्ने जुलुस निर्धारण गरिएको छ र जुलुसको मार्ग निर्धारण गरिएको छ र आज भव्य र सभ्य रूपमा नेपाली काङ्ग्रेसको ऐतिहासिक दोस्रो विशेष महाधिवेशन सम्पन्न हुँदैछ। नेपाली काङ्ग्रेसको इतिहासमा यो दोस्रो पटक हुन गइरहेको विशेष महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन र विधान संशोधन गरेर संरचनागत सुधारसहित नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउने जमर्को प्रयास र उद्घोष गरेको छ। मुलुकमा जेएनजी आन्दोलन सम्पन्न भए पश्चात देशमा देखा परेका विषम राजनीतिक परिस्थितिहरूको समीक्षा, विश्लेषण र अध्ययन गरेर नेपाली काङ्ग्रेसका 2488 क्रिया महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान र अपिल गर्नुभएको थियो र जस अन्तर्गत आज विशेष महाधिवेशन प्रारम्भ हुन गइरहेको छ। नेपाली काङ्ग्रेस पार्टीभित्र पनपनिँदै गएको अहमतावाद, दम्भ र घमण्डलाई तोड्नु आवश्यक थियो भन्ने महसुस सबै तहका कार्यकर्ता र साथीहरूमा विद्यमान रहेको अवस्था थियो। तर यति ठुलो परिवर्तनपछि पनि नेतृत्वमा कुनै सुधार नदेखिएको, परिवर्तन नदेखिएको र त्यो आत्म अनुभूति र त्यो फिलिङ पनि डेभलप नभएर समानुपातिक निर्वाचन प्रणालीमा उम्मेदवार चयन प्रक्रियामा देखाएको रवैया र राष्ट्रिय सभाको निर्वाचनको क्रममा देखाएको रवैयाले पार्टी सच्चिँदैन, पार्टी सुध्रिँदैन र पार्टी अब परिमार्जित रूपमा अगाडि बढ्न चाहँदैन पार्टीको नेतृत्व भन्ने कुरा यकिन भइसके पछाडि निर्धारित मितिमा नै अब विशेष महाधिवेशन सम्पन्न भएर र विशेष महाधिवेशनले यो सबै समस्याहरूको छिनोफानो, निर्क्योल, छलफल र खुल्ला बहस गरेर अब नवीन नेतृत्व, नवीन नीति, नवीन कार्यक्रम, नवीन दृष्टिकोण र नवीन एजेन्डाहरू बोकेर काङ्ग्रेस जनताको घर दैलोमा जानेछ भन्ने प्रण यो विशेष महाधिवेशनले लिएको छ। यसै सन्दर्भ र सिलसिलामा आज 1 बजेबाट प्रारम्भ हुने उद्घाटन समारोहपछि आजै बेलुकाबाट बन्द सत्र प्रारम्भ हुनेछ र त्यो बन्द सत्रमा मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरू, पार्टीले खेल्नुपर्ने खेलेको भूमिका र लिनुपर्ने नीतिहरू र पार्टीले अब अवलम्बन गर्नुपर्ने भावी कार्यदिशा अथवा अबको रोडम्यापको बारेमा कार्यपत्रहरू प्रस्तुत भएका छन् र तिनीहरूको अध्ययन, छलफल र विश्लेषण हुन्छ र नेतृत्व परिवर्तन नै अहिलेको महत्त्वपूर्ण र अनिवार्य एजेन्डा भएको हुनाले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा लिएर मात्र नेपाली काङ्ग्रेस भृकुटी मण्डपबाट फर्कन्छ भन्ने विश्वास सबैले गरेका छन्। यथार्थमा हो पनि यही। तसर्थ म विशेष महाधिवेशनको लागि सहभागी हुन आउनुभएका सम्पूर्ण समादरणीय मित्रहरूलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपालको न्यानो अभिवादन गर्दै यो विशेष महाधिवेशनलाई निर्णायक बनाऊ, सौहार्दपूर्ण बनाऊ, परिपक्व बनाऊ र अत्यन्तै गहन अध्ययन विश्लेषण गरेर एउटा टुङ्गो र निष्कर्षमा पुगौँ भन्ने फेरि पनि अपिल गर्दै यहाँहरू सबैमा अभिवादन गर्न चाहन्छु। जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल अथवा विशेष महाधिवेशन हुनुपर्छ भन्ने अग्रपङ्क्तिको हस्ताक्षरकर्ता र एउटा अभियन्ता र अहिले विशेष महाधिवेशन केन्द्रीय प्रचार प्रसार समितिको सल्लाहकारको समेत भूमिकाबाट म यहाँहरू सबैमा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल।